प्रजालाई देवता बनाएर स्वर्ग लिएर जान्छु। राजामा त्यति ज्ञान हुनुपर्छ। एउटा भोको भएको नखाएको दुखी प्रजालाई देख्ने बेला धुरु धुरु आँसु आउनुपर्छ राजामा। त्यही हो है, राजामा ज्ञान हुनुपर्छ, चेतना हुनुपर्छ र अभिभावकीय भूमिका हुनुपर्दछ। जब सगर राजाले यज्ञ गर्न लाउनुभयो, तपस्वी अत्यन्तै धुरन्धर तपस्वी, यज्ञ गर्न लागिसके पछाडि कालान्तरमा गएर साह्रै चिन्ता भयो। कसलाई त भन्दा इन्द्रलाई। अब स्वर्गको आसनै सगरले लैदिने भए म कहाँ गएर बस्ने? इन्द्रले बुझेछन्, अह 100वटा घोडा अर्पण गरेर 100 अश्वमेध यज्ञ पूर्ण गरे भने स्वर्गको राजा बन्नुपर्ने। अब राजा सगर चाहिँ स्वर्गको राजा हुनेछन्, म चाहिँ के बन्ने छु त? बर्बाद हुनेछ मलाई। इन्द्रले लगेर घोडो लुकाइदिनु भएछ। कसको त भन्दा कपिल मुनिको आश्रममा सुरुक्क लगाएर बाँधिएछन्। तत्पश्चात अब हवन गर्दै गए, यज्ञ अश्वमेध यज्ञ गर्दै गए। कालान्तरमा अलि ठुलो धेरै समय बित्दै गयो। अब अन्तिम पटक एउटा घोडा खोज भन्दा घोडो छैन बा, लहरे इन्द्रले लगेर लुकाइदिए। अब खोज्न जाऊ भनेर सगरको एउटी रानीका छोराहरू के गरे त भन्दा नाना माथि यताउता तँ पूर्व उत्तर दक्षिण पश्चिम ईशान्य आग्नेय वायव्य नैऋत्य जताततै जाऊ ए तँ फलान ठाउँ तँ फलान ठाउँ, चरा 60,000 थोरै थिए, भएभरि जताततै हिँड्दै गए। कालान्तरमा गएर यसो हेर्दै गर्दा ध्यानमा मग्न हुनुभएको कपिल ऋषि पछाडिपट्टि गोठमा बाँधेको छ, घोडो बाँधेको छ। यसो हेर्न आएछ, कसले चाहिँ ल्याएर बाँधेछ, यो त हाम्रो अश्वमेध यज्ञ गर्ने घोडो हो, कसले बाँधेछ भन्दा अलि पर जाने बेलामा गुरुलाई देखेछन्, ध्यान गरेर बसेका, आनन्दमस्त ध्यानमा बसेका छन्, केही पिरै छैन। जब ध्यान हुँदा पिरै हुन्न नि त। हो, जब ध्यानमा बस्ने बेला उता भैँसीलाई घाँस काट्ने कि छोराछोरी पढाउने कि फलानुलाई के गर्ने, फलानु उतातिर किस्ता तिर्नु छ, त्यता ब्याज, ए दैव, त्यही सोच्न थालेपछि के को ध्यान? सबै भुल्न सक्नु पर्यो र भगवान्को मात्र नाम लिन सक्नु पर्यो, अनि बल्ल ध्यान हुन्छ। गुरुले यस्तो कथा भन्नुभएको थियो भन्ने, ए अहिले कथा सुन्न आइया छैन हो, त्यो के गर्नु त भन्दा पछाडि बस्यो, यता अगाडि कुर्सीमा बस्यो, पर बस्नेलाई गाह्रो त भएको छैन, देखिया छ हो, ल ठिक छ। गुरुले भनेको कथा आनन्दले ध्यानमा बसेको बेलामा सुन्नु, ध्यानमा बसेर कथा सुन्नु, देवालय तीर्थहरूको स्मरण गर्नु, त्यहीँ गएर पूजा गरेको, आरती गरेको, गुरुबाट चन्दन शिरमा लगाएको, आशीर्वाद ग्रहण गरेको स्मरण गर्नु र गदगद गदगद भएर ध्यान गर्नु है। होइन केही गर्दिनँ, भगवान्को मात्र नाम लिन्छु भन्दा मनले अर्कै सोच्यो भने के गर्ने? मनले सोच्यो भने के गर्ने? मनमा के लिनु त भन्दा दिव्य धामहरू लेख्नु, मुखमा चाहिँ मन्त्र ल्याइरहनु है। मन्त्र मुखमा राम ल्याइयो भने भइहाल्छ। कपिल ऋषिलाई गएर ए जोगी लाज लाग्दैन? ल गाली गर्न लाए बा, ध्यान गरेर बसेका छन् उनी ऋषिलाई के थाहा फेरि। इन्द्रले ल्याएर घोडो बाँधिएका छन्, ए गोठामा ल्याएर बाहिर गाई बाँध्ने गोठा ल्याएर घोडो बाँधिएका छन्। यत्रो ऋषि भएर राजाको, त्यो पनि आफ्नो क्षेत्रको राजाको घोडो चोरेर लिएर आउन लाज शरम लाग्छ कि लाग्दैन? अलिकति लाज पचेका, ए उठ, ए के गरे यसो हँ भनेर गिज्याउन थाले, गुरुलाई अपमान गर्न थाले, नाना थरी भन्न थाले। सदा सदा कालान्तरमा यसो उठ्नुभएको थियो, आँखा खुल्यो सगर अर्थात् कसको त भन्दा कपिल मुनिको। सगर राजाका कान्छी श्रीमतीको 60,000 सन्तानहरू गएर खोज्दै गएका त्यहीँ पुगे टुप्लुकै कपिल मुनिको आश्रममा। कपिल मुनिले ध्यान गर्न लाउनु भएको, कपिल मुनिलाई अपमान गरे। यसो हेर्ने बेलामा ध्यान गरेका, अब कपिल मुनिको केही छिन पछाडि ध्यान खुल्यो। नाना भाँति अपमान गरेका छन्, दुराचारी, अन्यायी, अत्याचारी, ओहो लाज शरम नलाग्ने ऋषि भएर पनि के को चन्दन, के को कपाल, के को दारी पालेको, ए लाज लाग्दैन? थर्काउन थाले, नाना भाँति भने। त्यति भइसकेपछि होइन के भयो कसो भयो, अझ के भयो भन्न लाज लाग्दैन? गएर आफ्नो राज्यको राजाको घोडो चोरेर लिएर आउने यस्ताले पनि धर्म गरे नाना थरी भनेका थिए। सही नसक्नु भयो भएर कपिल ऋषिलाई कतिसम्म सहनु त नि, ए बाहुनका जात रिसाएर हैरान सहँदासम्म पो सहने हो त नि, अति पनि लौ त नि जा, होइन त? हो, मूर्खलाई तर लाउने हो, प्रसङ्गवश आइहाल्यो भनौँ होइन त? हो, कुराले कुरो तान्यो भने जस्तै। खलानाम कण्टकानाम च द्विविधैव प्रयोजनम उपानमुख भङ्गो वा दूरतो वा विसर्जनम भनेको छ नीतिले। खल भनेको दुष्ट, कण्टक भनेको काँडा। दुष्ट र काँडालाई तरा लगाउने दुईवटा विकल्प छन्। उपान मुख भङ्गो है, दुष्टलाई चाहिँ मुख भाँचिने गरेर हान्ने अरे। दूरतो वा विसर्जनम टाढैबाट सङ्गति छोडिदिने। काँडालाई चाहिँ मुख भाँचिएर अर्थात् कहीँ आफूलाई काँडा बिझ्यो भने त्यो काँडाको मुख बङ्गाइदिएर त्यसलाई उल्टो बनाएर गाडिदिने भने अर्कोलाई बिझ्दैन। अब मान्छेलाई उल्टो बनाउन मिलेन।
उसलाई एक थप्पड हान्ने दुई थप्पड हान्ला भन्ने पिर। त्यो भएर दुष्टसँग टाढै बसेको पिर आनन्द। दूरतो वा विसर्जनम, उसलाई टाढैबाट छोडिदिनु, सङ्गत छोडिदिनु दुष्टलाई। अति रिस उठेछ बरा, रिसै रिसले परिपूर्ण भएका राजाले के गर्नुभयो त भन्दा आँखाबाट अत्यन्तै तेजाग्नि, तेजो अग्नि प्रज्वलित भएर त्यत्तिकैमा जलेर सबै 60,000 सगर राजाको पुत्रहरू जलेर भस्म खरानी। ल जा, गुरुको त्यस्तो हुन्थ्यो, उति बेला गुरु त्यस्ता रिसाउँथ्यो। अहिलेका अलिअलि गुरु रिसायो भन्दैमा यहाँ के छ कसो छ, बा आमा रिसाए हाम्रा बा कति रिसाउँछन् भन्छन्, किन नरिसाउनु त नि? हो, नरिसाउने गराउनु पऱ्यो परेन। गुरु रिसाए, गुरुले पिटे, गुरुले गाली गरे, किन आफ्नो कर्मले गाली गर्दा हुन्? केही होला राम्रो होला भनेर पो गाली गर्ने हुन् त नि है। त्यस कारणले सगर राजाका 60,000 छोराहरू सबै जलेर भस्म भए। लौ के गर्ने कसो गर्ने भनेको खण्डमा कालान्तरमा गएर चिन्ता आइलाग्यो, चिन्ता आइलाग्यो। सगरको आज्ञाले अंशुमानले रसातलमा गएर के गर्नुभयो त भन्दा घोडा लिएर आउनुभयो। अंशुमान छोरो घोडो लिएर आइसके पछाडि कर्म परिपूर्ण। आहा राम्रो भयो छोरा, तिमीले धेरै राम्रो गर्यौ। उनका अंशुमानका छोरा भगीरथ, भगीरथले के गर्नुभयो त भन्दा तपस्या गर्दै जानुभयो। अंशुमानका सगरका छोरा अंशुमान, अंशुमानका छोरा भगीरथ। भगीरथले ध्यान गर्न लाउनुभयो, अहो बाबु जति जे भए तापनि तिम्रा पितृले दुःख पाछन् है, मरेर पनि के गर्छ सद्गति भएको छैन। हाम्रो त हिन्दू परम्परा अनुसार त जलाएर डाँडामा लगेर जलाएर खरानी उडाउने होइन नि त, खरानी त खोलामा बगाउनुपर्छ बा। तिम्रा बन्धुहरू, तिम्रा पुर्खा, तिम्रा पितृहरू 60,000 छोरा कपिल मुनिको अग्नि प्रज्वलित आगोबाट जलेर खरानी भएका, त्यसलाई तिमीले के गर त भन्दा पानीले बगाउनु पर्छ। पानी कहाँबाट ल्याउने? भगीरथ राजाले ध्यान गर्नुभयो, आफूले आराधना गरेर आगमन अर्थात् गङ्गालाई धरतीमा अवतरण हुनको निम्ति बिन्ती गर्नुभयो, हे देवी हे गङ्गा, हजुर धरतीमा आइदिनुहोस् है, हजुर धरतीमा आइदिनुहोस् भनेर ध्यान गर्नुभयो। अब गङ्गाले के गर्नुभयो त साह्रै दुखी भएर कसैले मेरा पितृले तर्न पाएका छैनन्, मैले पितृप्रति पुत्रको त्यो कर्तव्य निभाउन सकेका छैन, मेरा बाउ होइनन् हजुरबाउ, मेरा हजुरबाउ जिजुबाउहरू के गरे मरे। अर्थात् यो भगीरथका को थिए त भन्दा भगीरथका बाउ चाहिँ को थिए? अंशुमान। अंशुमानका बाउ सगर हो। सगरका अंशुमानका भाइहरू चाहिँ के गरे? सबै मरेका। त्यही मेरा बाहरू के थिए त भन्दा पितृहरूलाई मैले तार्न सकेको छैन, बिन्ती छ देवी हजुर आइदिनु पर्यो। गङ्गा माता भवानीलाई के गर्नुभयो त भन्दा बोलाउनु भयो। गङ्गाले साह्रै चिन्तित भएको कोही आफ्नो भक्त आफूले स्वरूप धारण गरेर भन्न लाउनु भयो, बाबु म त धरतीमा आउँला बा, तर मेरो बिहेको कसले सम्हाल्ने? धरतीमा आइसकेपछि अलिअलि हो र तिमी यसरी रोइराखेका छौ बा, त आउला म, तर त्यो कसले सम्हाल्ने भन्दा चिन्ता नगर्नुहोस्। त्यति भइसके पछाडि अब के गरौँ कसो गरौँ, तपस्याबाट सङ्ग अर्थात् यो धरती कसले धारण गर्ने भन्दा माताजी हे गङ्गादेवी हजुरले जो भन्नुहुन्छ त्यही, यदि मैले भनेको मान्छौ भने भोले बाबाको ध्यान गर, जब भोले बाबाको जटामा आएर म बस्नेछु, भोले बाबाको कृपा यदि हुन्छ भने भोले बाबालाई मनाऊ। त्यति भनिसके पछाडि फेरि साम्ब सदा शिवजीको ध्यान गर्न लाउनुभयो। शिवजीको ध्यान गर्नुभयो कसले त भन्दा भगीरथ राजाले। गङ्गालाई धारण गर्नको निम्ति तयार भइदिनुहोस् है भनेर भन्नुभयो शिवजीलाई। शिवजी प्रकट हुनुभयो, तथास्तु हवस् बाबा तिमीले जे भन्छौ तसो। भक्तका उपरमा भगवान साह्रै दयालु हुन्छन् क्या है। हेरे साह्रै दयालु अति दयालु भक्त उपर भगवान साह्रै दयालु,
साह्रै दयालु अति दयालु भक्त उपर भगवान साह्रै दयालु, साह्रै दयालु अति दयालु भक्त उपर भगवान साह्रै दयालु।
जय हो।
साह्रै दयालु अति दयालु भक्त उपर दयालु अति दयालु, भक्त ऊपर भगवान साह्रै दयालु। साह्रै दयालु, साह्रै दयालु, साह्रै दयालु, साह्रै दयालु, भक्त ऊपर भगवान साह्रै दयालु, ए भक्त ऊपर भगवान साह्रै दयालु, साह्रै दयालु अति दयालु, भक्त ऊपर भगवान साह्रै दयालु, ए साह्रै दयालु अति दयालु, भक्त ऊपर भगवान साह्रै दयालु, आहा भक्त ऊपर भगवान साह्रै दयालु, हरि हरि भक्त ऊपर भगवान साह्रै दयालु।
यसै गरेर भगवानका विभिन्न कृपाको कारणले गर्दा साम्ब सदाशिवजी अति दयालु। भगवानले भन्नुभयो चिन्ता नगर बाबा, मैले धारण गर्नेछु। तत्पश्चात गङ्गाजी धरतीमा अवतरण हुनुभयो। गङ्गाजी धरतीमा आउनुभयो। धरतीमा आइसके पछाडि बल्ल त्यो गङ्गालाई लिएर गएर आफ्ना बाहरूलाई आपत परेको, अलिकति बढाउँ जब आपत परेको थियो, आपत परिसके पछाडि चिन्तामा अति व्याकुल हुनुभएको, त्यही चिन्ताको कारणले गर्दा अब गएर कसले त भन्दा भगीरथ राजाले त्यो गङ्गालाई धरतीमा ल्याएको हुनाले त्यो गङ्गाको नाम के हुन पुग्यो त भन्दा भागीरथी बन्न पुग्यो। जय बोलो भागीरथी गङ्गा मैयाको, यज्ञ पुरुष भगवानको। जब धरतीमा भागीरथी आइन्, अब त्यो गङ्गालाई लिएर गएर कपिल मुनिले ध्यान गर्नुभएको त्यो ठाउँ आफ्ना पितृहरू जो जलेर भस्म खरानी भएका थिए त्यो खरानीलाई बगाएर बल्ल पितृको उद्धार गरे। कसले त भन्दा भगीरथ राजाले। भगीरथ राजाले परिपूर्ण गरिसके पछाडि कालान्तरमा गएर भगीरथ त्यसै गरेर पापको नाश गर्दै नदीहरूमा श्रेष्ठ यशस्विनी गङ्गा पनि के गर्नुभयो त भन्दा त्यहीँ जानुभएको। कालान्तरमा गएर त्यसपछि उनले गङ्गालाई के गर्नुभयो त कालान्तरमा गएर साम्ब सदाशिवजीले जटामा राख्नुभएको। राजा जह्नुले गङ्गाको अर्थात् गङ्गा अत्यन्तै घमण्डमा परिपूर्ण भएकी छिन् भनेको हुनाले त्यो गङ्गालाई नै सबै पान गर्नुभएको थियो। सबै पान गर्नुभयो जह्नु ऋषिले। सबैले अब सबै पान गरिसकेपछि चिन्ता भयो, आश्चर्यचकित बने, महात्मा जह्नुको स्तुति गर्न थाले। सबैले गङ्गाजीलाई महात्मा जह्नुको कन्या बनाउनको निम्ति तयारी गरे। अब यसरी भएन, जह्नु ऋषिले ध्यान गर्नुभएको अति गङ्गाको घमण्ड भएको कारणले गर्दा साम्य बनाउनको लागि आफूले पान गर्नुभएको जह्नु ऋषिको पुत्री तुल्य छोरीको रूपमा जह्नुको स्तुति गरिसके पछाडि गङ्गाजीलाई महात्मा जह्नु राजाले कन्या बनाइदिनु भयो। ठिक छ, अब तिमी स्त्री हौ, हवस् ठिक छ। तत्पश्चात गङ्गालाई प्रकट गरिसके पछाडि गङ्गाको पिताको रूपमा परिचित हुनुभएको ऋषि जह्नु ऋषि, उहाँको स्त्री तुल्य भएको हुनाले तिनी गङ्गाको नाम जाह्नवी भयो। त्यसै गरेर साम्ब सदाशिवजीले लिएर आउनुभयो। यो गङ्गा जब धरतीमा झरेकी थिइन्, अब कहिले कनमा के गर्नु कसो गर्नु भन्दा एकादशी तिथिको बेलामा गङ्गामा लगाएर भगवान नारायणको फुल प्रसाद पूजन गरेर अर्पण गरेर जसले एकादशीको बेलामा स्नान गर्छ, माघ स्नान गर्छ, त्यसको जीवनको मुक्ति हुन्छ, यसमा कुनै पनि संशय छँदै छैन। किनकि गङ्गा भनेको के हो त भन्दा स्वर्गबाट आएकी हुन् स्वरध्वनि। त्यसै गरेर भगवान त्रिशूल, अब शिवजीको त्रिशूलबाट बगेर आएकी त्रिशूले, यतातिरबाट काली गण्डकी, उताबाट नुहाउँदै नुहाउँदै आएकी होइन, नारायणलाई नुहाइदिँदै आएकी काली गण्डकी। यस्तो स्वर्गका ठाउँ छन् हाम्रो नेपालमा। त्यो भएको हुनाले यो गङ्गाप्रति समर्पित हुनु, गङ्गालाई नै देवी मान्नु, यो चाहिँ सगर राजाको सन्तानहरूको उद्धारको लागि भगीरथ राजाले परिपूर्णताको साथमा ध्यान गरेर गङ्गालाई आगमन गर्नुभएको। अब धरतीमा गङ्गा आइसकेपछि आकुल व्याकुल भएका सबै प्रजाहरूले खुसी भएर जय जयकार गर्न लाउनु भयो। के भन्नुहुन्छ त भन्दा, हे हरि उदै सलल उदै सलल गङ्गा जल निर्मल उदै सलल हो उदै सलल
उदै सलल गङ्गा जल निर्मल उदै सलल उदै सलल उदै सलल गङ्गा जल निर्मल उदै सलल। उदै सलल उदै सलल गङ्गा जल निर्मल उदै सलल उदै सलल उदै सलल गङ्गा जल निर्मल उदै सलल। उदै सलल उदै सलल गङ्गा जल निर्मल उदै सलल उदै सलल उदै सलल गङ्गा जल निर्मल उदै सलल हे गङ्गा जल निर्मल उदै सलल हे गङ्गा जल निर्मल उदै सलल।
जय बोलो गङ्गा माता भवानीको यसै गरेर विश्वामित्रले भगवान राम र लक्ष्मणको उपरमा बताउँदै हुनुहुन्छ।
जय हो।
त्यसै गरेर सुन्नुहोस्, म बताउँछु है। त्यसो भने चाहिँ गङ्गाबाट त्यो पानीबाट के अमृत निस्किएको थियो रे, त्यो कसरी भयो भनेर सोध्दै जानुभयो। जब जान्ने विद्वानै भइसके पछाडि त के सकियो त नि, एउटा ज्ञान भए पो कमी। ए गुरु भन्दा हजुर, त्यो गङ्गाबाट अमृत निस्किएको थियो रे, त्यो कहिले निस्कियो, कसरी निस्क्यो भनेको खण्डमा सुन म भन्छु। एक पटकको खण्डमा देवासुर अत्यन्तै देवता र असुरहरूको घनघोर युद्ध हुन पुग्यो। प्राचीन कालमा ठुलो युद्ध हुन पुग्यो। दैत्यहरूले शासन चलाए, देवताहरूलाई अत्यन्तै पथभ्रष्ट बनाए। देवतालाई पनि कसबाट गल्ती नहुने हो, देवताले गल्ती गरेर भुइँमा झर्नु पर्यो परेन? देवता त भुइँमा झर्नु पर्यो, अनि को झर्नु नपर्ने, सबै पर्छ। त्यसै गरेर देवतालाई पतित बनाइसके पछाडि देवता सबै गएर के गए त भन्दा ब्रह्माको समीपमा गए। ब्रह्माको समीपमा जानुभयो, हे ब्रह्माजी हाम्रो उपरमा रक्षा गर्नुहोस्, हाम्रो उपरमा रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भन्नुभयो। ल के रक्षा गरौँ बा? होइन, दैत्यले शासन लिएर गए, अहिले उनकै शक्ति छ त, ठुलो शक्ति उनकै छ, उनी नै शक्तिशाली छन्, अब तिमीलाई के लाग्छ त नि, मैले के गरौँ कसो गरौँ? तर कर्म गर है बा, कर्मले चाहना मात्रै नभएर कामना पनि परिपूर्ण गरिदिन्छ। तिमीले कर्म गर, कर्मले सिद्धि बनाउँछ। त्यति भनिसके पछाडि कर्मको आखिर बताउनु भयो, के गरौँ कसो गरौँ भन्दा तिमी अहिले क्षीण छ, तिम्रो आयु क्षीण भएको हुनाले गर्दा के गर त भन्दा तिम्रो आयु क्षीण छ, साउन्ड मिलाउ न, त्यो त मिलाउ।
किन?
त्यसै गरेर बताउनु भयो, अब यो कर्म गर्नको लागि बाबा तिमी के छौ त भन्दा अजर अमर छैनौ, अमृतत्व तिमीमा छँदै छैन। त्यसकारणले अमृतत्व प्रदान गर्नको लागि अमृतत्व पहिले प्राप्त गर्नु पर्यो नि त, अमृत पान गर्नु पर्यो। त्यो अमृत पान गर्यो भने चाहिँ बल्ल तिमीले अमरत्व प्राप्त गर्छौ, अर्थात् मर्दैनौ क्या। अब लौ त्यसो भए त्यो कहाँ पाइन्छ, कसले दिन्छ भन्दा बाबु समुद्र मन्थन गर। शत्रुसँग के गर्नु, पहिलाको नाममा यसै जोइरी खोजेर हुँदैन। शत्रुसँग पहिला मिल्नुपर्छ अनि निल्नुपर्छ। अरे शत्रुसँग पहिले के गर्ने, मिल्ने, अनि के गर्ने, निल्ने हो। त्यो भएको हुनाले अब शत्रुसँग कसरी मिल्ने त भनेको खण्डमा पहिला खण्डमा आफ्नो काम बनाउनको लागि भनिन्छ नि, हिन्दीमा एउटा दोहा थियो नि, अंकित मालुम है क्या, अगर अपनी काम बन जाए तो हाँ, गधे को भी बाप बनाना चाहिए बोलता था कभी कभी, कतै कतै सुनिन्थ्यो। आफ्नो काम बनाउनु छ भए शत्रुसँग नि मिल, लौ तिमीले राज्य गर्यो त नि भइहाल्यो भन्नु मिल्नु। र शत्रुलाई के गर्नु त भन्दा पहिला मिल्ने अनि निल्ने। कसरी? एकपटक के भएछ त भन्दा यसैको अन्तर्गतको एउटा गाथा। एकपटक के भएछ, एउटा ठुलो पानीको ड्रम रहेछ। त्यो ड्रममा मुसो चाहिँ के गरेछ त भन्दा यताउता कुद्दै कुद्दै हेर्ने सानो पुवाल देखेछ। त्यो पाइप राख्ने पुवाल निकालेर रहेछन् पानीको ड्रमबाट। त्यही पुवालबाट तल जाने झुप्लुक्क पानीमा डुबेछ बा, आधी ड्रम पानी छ। मुसो पानीभित्र गयो है। पानीभित्र गइसकेपछि चे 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 गर्छ माथि। अब मुसोको आवाज कसले सुन्ने? ए चरा करायो केही करायो भन्ने होला, कसैले पत्तो पाएन। कालान्तरमा मुसोको आवाज पहिले सुन्ने बिरालोले। बिरालोले गएर माथि गएर सुनेछ। अब मुसो त तल कराइराखेको छ। बिरालोले यसो माथि ड्रमको पालबाट हेर, ए के भयो हँ? मुसोले भन्न लागेछ, ए बिराला दाइ आजबाट यो जिन्दगी सकियो। जब मृत्यु आइलाग्छ, जब म मर्ने निश्चित छ भनिसके पछाडि मान्छे बल्ल धर्ममा लाग्दो रहेछ। हेर्नुहोस्, यो जिन्दगीमा कति पाप गर्यो, कति कपडा काटिदिए होला, कति नराम्रो कर्म गरे होला, कति के के गरे होला। अब चाहिँ यो जीवन यत्तिकैमा म कुहिएर सडेर मर्न चाहन्न। यो जीवन कसैको आहारा मात्रै बन्यो भने पनि मलाई धर्म हुन्छ। के भन्छ है यसले? हो, सत्य हो। तपाईँ भोको हुनुहुन्छ, तपाईँको आहारा म बन्न सकेँ भने यसै मेरो जीवनको मुक्ति हुन्छ। बिराला दाइ हजुरले मलाई खानुहोस्। ल, मुसोले बिरालोलाई त्यसो भन्ला त कहीँ? त्यसो भनिसकेपछि बिरालोले के भन्छ, ए के भने तँ मर्ने म मार्ने कहाँबाट मिल्छ? अहिले म तँलाई खानालाई त्यहाँ तल आयो भने मै डुबेर मर्दिनँ। त्यसपछि मुसोले फेरि सिकायो, के भनेछ त भन्दा तलबाट यो ड्रमको तलबाट प्वाल खोल्नुहोस्, बिस्तारै बिस्तारै खोल्नुहोस्, पानी न हो बगेर गइहाल्छ नि, पानी बगेर जान्छ, बिस्तारै बिस्तारै तलबाट हजुरको नङ्ग्रा छन्, गएर खोल्नुहोस्, अनि म बाहिर आउँछु, केही नभए तपाईँको आहारा त बनाउला, त्यो भएर मलाई यत्तिकै मर्नभन्दा जिउँदै तपाईँले आहारा बनाउनुहोस्। ठिकै भन्यो क्या हो? बिरालोलाई लाग्यो, हो कि क्या हो? साँच्चै हो, यो मर्ने बेलामा अन्तिम काल आउने बेलामा कसले असत्य बोल्छ त? बिरालोले पत्यायो, गएछ र तल नङ्ग्राले कोतरेको छ त्यो ड्रमलाई कति गाह्रो परा, कोतरेको छ बेला दाँतले कोतरेको छ, दाँत खसिसके, नङ्ग्रा फुसिसक्यो, सानो प्वाल परेछ, माथि गएर हेर्छ, हो ठिक गर्नुभयो, ठिक गर्नु, अलि ठुलो, म बाहिर त निस्किनु पऱ्यो नि, फेरि तपाईँ आएर यहीँ थिउनु नि होला। तबाट उसले अलि ठुलो अलि ठुलो गर्दै प्वाल खोल्छ, माथि गएर फेरि माथि गएर ड्रमको टुप्पामा माथि गएर भन्छ म्याउ गर्छ, हेर्छ, हो अब अलिकति ठुलो भएपछि म निस्किन सक्छु है। मुसो छिर्ने प्वालमा बिरालो त छिर्न सक्दैन। अनि मुसोले त्यो प्वाल उसले ठुलो बनाउँदै गयो, यतिबाट म निस्किन सक्छु भन्दा अब पानी बग्छ, म आइहाल्छु, चिन्ता नगर्नुहोस्। यसो तल हेर्थ्यो, फेरि माथि गएर हेर्थ्यो, ए बाहिर निस्के भन्थ्यो। अब माथि गएर हेर्ने बेलामा मुसो प्वालबाट निस्केर खुर्र दुलोभित्र गएर पस्यो, दुलोभित्र गयो। तत्पश्चात फेरि अब बिरालोलाई रिस उठ्यो, दाँत खसिसक्यो, नङ्ग्रा छैन, मुसोलाई खाम्ला र आहारा बनाउँला, यत्रो भोगो म खाम्ला भनेको मुसो त प्वालभित्र पस्यो। अब के गर्नु? फेरि प्वालमा गएर मुसोलाई भन्न थाल्यो, ए बाहिर आइज। हजुर भन्छ। होइन त बाहिर आइज न, तैँले मलाई आहारा दिन्छु भने होइन, तँ त मेरो आहारा बन्छु भने होइन। के भन्छ फेरि? होइन आहारा बन्छु भने होइन, कसले भन्यो भन्छ फेरि। अनि तैँले भनेको ड्रमभित्र पानीमा डुबेको थिइस्, तैँले मलाई भनिस् म आहारा बन्छु, मलाई तलबाट प्वाल खोल्नुहोस् भनिस्, बल्ल बल्ल हेर हातका नङ्ग्रा छैनन्, सबैले गर्दा प्वाल खोलेर तँलाई बाहिर निकालेको। होइन कसले भन्छ फेरि, नबुझे जस्तो गर्छ। ए तैँले मलाई खानु होला भनेको हुनाले हेर हेर प्वाल खोल्ने बेला मेरो हातका नङ्ग्रा। ए साँच्चै भनेको हो? हो त नि, साँच्चै हो, धरो धर्म हो भन्छ बिरालोले। हो र बिराला दाइ भन्दा हो। ए त्यो पानी खाएर भुँडी फुल्लिया बेला बोली लतबत्ते चाहिँ के के बोले के के बोले भइगयो, छोडिदिनुहोस् त। धेरै पानी खाएर भुँडी फुल्लियो भने तपाईँलाई पनि त्यस्तै हुन्छ, त्यो गल्ती बोले होला भइहाल्यो, क्षमा दिनुहोस् मलाई भनेछ, भित्रै ल लुक्यो मुसो। आफ्नो ज्यान त बचायो बचाएन त्यसले, बचायो हो। शत्रुसँग पहिले मिल्ने अनि निल्ने। यो असुरहरूसँग मिल, क्षीर सागरमा गएर मन्दराचल पर्वत लिएर जाऊ, बासुकी नागलाई लिएर जाऊ, त्यहाँ मन्थन गर, अमृत निस्किन्छ, अमृत पान गर। अमृत पान गरेपछि तिमी अजर अमर हुन्छौ, देवताको आयु क्षीण हुन्छ, देवताको आयु क्षीण हुन्छ अनि जित्छौ र स्वर्गको राज्य तिमीले लिन्छौ। कर्म गरेर पो पाइने हो राज्य, त्यसै कृपाले पाइने हो कहीँ? हो।
त्यति गरिसकेपछि हवस् मन्दराचल पर्वत लिएर गए। कालान्तरमा गएर मन्दराचल पर्वत क्षीरसागरको बीचमा पर्वत राख्नुभयो। बासुकी नागलाई लिएर गएर नेती बनाउनु भयो। त्यो नेती मदानी ठेकी भने नि थाहा छैन होला अहिले, आएकाले थाहा पाउला नि, बुढाबुढी छन् पक्कै थाहा पाउँछन् है। हो, नेती भनेको त्यो मदानीमा बान्ने क्या डोरी, यसो घर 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 मुही पारेर होला नि त्यहाँ। घरको मुड्कामा यसो काँटी झुन्याएर ठेकीमा यो मुही पाऱ्यो, यो घिउ निस्क्यो नि बल्ल स्कुल जा भन्थे बाले। त्यो कथेर निस्केला भगवान्, अब बेसरी गरम भतर भतर माथि आइहाल्छ। उता स्कुल जानु ढिला भइसक्यो, साथीहरू कराउँदै बाटोमा हिँड्न थालिसक्यो, बिहानभरि मै पार्नु पर्थ्यो। हो, त्यस्तो थियो। त्यसै गरेर अब मन्थन गर्नको लागि तयारी भए र दैत्यहरूलाई भने, हे दैत्य तिम्रो राज्य छ ठिकै छ, यसै पनि हाम्रो राजकाज छैन छैन भने अब अमृत निकालौँ, अमृत पान गरौँ र हामी धेरै अजर अमर बनाउँ, सबैलाई राम्रो हुन्छ। ए हो ठिकै छ। राक्षसहरू अर्थात् दैत्यहरूसँग मिले देवता। समुद्र मन्थनको लागि तयारी भए। त्यति बेलामा देवताहरूले टाउको समातेका थिए, दैत्यहरूले पुच्छर समातेका थिए। देवताहरूलाई त्यो सर्प धेरै हर्षित हुने बेलामा मुखबाट आगो निस्कन थाल्यो, विष निस्कन थाल्यो। त्यो विषले धेरै देवतालाई दुःख दियो। कालान्तरमा गएर के भने त भन्दा के गर्ने होला भगवान भगवान भन्छन्। ए बाबु बुद्धि लगाऊ, बुद्धि रुनी होइन, चिन्ता होइन, चिन्तनले जीवन परम मुक्तिमा लिएर जान्छ बाबु, चिन्तनमा चाहिँ लाग, चिन्तनमा लाग भनिसकेपछि के गरौँ भन्दा बुद्धि लगाऊ। ए हवस् बुद्धि लगाऊ भनिसकेपछि हवस्। त्यसपछि के भएछ, माछो माछो भ्याउतो, हार्नेले पुच्छर जित्नेले टाउको, हार्नेले पुच्छर जित्नेले टाउको भन्न थालेछन्। त्यसपछि त हामी टाउको समाउने, तिम्रो त पुच्छर समाउने भनेर जिस्काउन थाले। कसलाई? दैत्यलाई। अहो तिमीले टाउको समाउने हामी टाउको समाउँछौँ भनेर फेरि दैत्य जान थाले। त्यो अघि अर्थात् बासुकी नागको सर्पको मुखबाट आएको अग्निबाट जलेर धेरै दैत्यहरू मर्न पुगे। कालान्तरमा के भयो त भन्दा यसरी हुँदैन भगवान, के गर्ने कसो गर्ने होला। नागबाट निस्केको विषले गर्दा, त्यो विषको ज्वालाले गर्दा जलेर दैत्यहरू पनि मरे। धुरु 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 देवताहरू रुन थालेको बेलामा साम्ब सदाशिवजीले भन्नुभएछ है। साम्ब सदाशिवजीले के भन्नुभयो? शिवजीको पुकार गरे, भगवान हाम्रो रक्षा गर्नु पर्यो, रक्षा गर्नुहोस् भगवान भनिसकेपछि होइन के भयो तिमीलाई, साह्रै आपद पर्यो, ल हेरौँ त अब मर्नु र बाँच्नु भइहाल्यो त नि, जीवन मर्न लागिसक्यो भन्दा चिन्ता नगर भनेर भोले बाबा आएर त्यो विषभरि सबै पान गरेर घाँटीमा निलो भयो। त्यो भएको हुनाले भोले बाबाको नाम नीलकण्ठ है। त्यस कारणले अब त्यो विषपान गरिदिइसके पछाडि अब मन्थन गर्दै गए। कालान्तरमा विभिन्न कहिले के निस्क्यो कहिले के निस्क्यो, ऐरावत हात्ती निस्क्यो, अर्को निस्क्यो अर्को निस्क्यो, गर्दै गर्दै जाने बेलामा अब के भयो, भगवानका विभिन्न अवतार। फेरि समुद्रमा त्यो पहाडै घस्रिन थाल्यो, धेरै घर्षण हुँदै जाँदा डुब्न थाल्यो। लौ के गरौँ भन्दा हे भगवान कसलाई के गरौँ भन्दा ब्रह्माजीले भन्छ बुद्धि लगाऊ बुद्धि, त्यही मात्रै भन्छन् बा। अब बुद्धि लगाउनु भयो, के गर्ने कसो गर्ने होला भन्दा नारायण भगवानलाई पुकार गर्न लाउनु भयो। एउटै बुद्धि छ, केही गर भन्दा उनै नारायणलाई भगवानलाई पुकार गर। ब्रह्माजीले हराउनु भयो। के भन्नुभयो ब्रह्माजीले भन्दा हे प्रभु नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी हो।
हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। ए नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। ए नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
ए हो रामचन्द्र भगवानको
करानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ करानी। हरि यो जीवन मरेपछि हुन्छ करानी, आहा यो जीवन मरेपछि हुन्छ करानी।
जय बोलो आनन्दकन्द भगवानको रामचन्द्र भगवानको।
जय हो।
भगवान रामलाई यसरी अर्थात् नारायणलाई पुकारिसके पछाडि कच्छप अवतार अर्थात् कछुवाको अवतारमा, कुरुमा अवतार, कछुवाको अवतार धारण गर्नुभयो नारायणले। कछुवाको ढाड साह्रै बलियो हुन्छ अरे नि त। कहिले कहिले भन्छ नि गाडीले पनि कुच्यो भने पनि केही हुँदैन भन्छन् नि, हो? सुन्नुभएको छ छैन? अहिले त गाउँघरमा कछुवा पाल्छन् नि, हो पाल्छन्। कछुवा पाल्ने गरे पनि देखिया छ कहीँ कतै, दुबई गएको बेला देखियो कछुवा पाल्दो रहेछन् घरमा। त्यो कछुवाको रूप धारण गर्नुभयो, ठुलो कछुवाको रूप भनेर त्यो।